दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। त्योभन्दा पहिला दर्शक महानुभावहरू, यदि प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले नेपालको भूभागका लिपुलेक कालापानी फिर्ता ल्याउँछन् भन्ने जस्तो लाग्छ भने यस we want Balen Rabi Lamichhane भनेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई देशद्रोही भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, सबैभन्दा पहिला महत्त्वपूर्ण समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। मोदीसँगको भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटपछि उनले आफ्नो एक्समा प्रधानमन्त्री मोदीसँग करिब 1 घण्टा लामो फलदायी र सार्थक संवाद भएको उल्लेख गरेका छन्। उनले नेपाल र भारतले विगतका सीमितता तथा अवरोधहरूलाई पार गर्दै विकास साझेदारी र आपसी विश्वासका आधारमा नयाँ सम्बन्ध निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोणसँग आफू सहमत रहेको उल्लेख गर्दै उनले साझा सभ्यतासँग सम्बन्ध, डिजिटल करिडोर, सहज तथा निर्भर सम्पर्क विस्तारका माध्यमबाट दुई देशबीचको सहकार्यलाई थप नयाँ उचाइमा पुर्याउन सकिने समेत बताएका छन्। यसैबीच सभापति रवि लामिछानेले नेपाल र भारतबीचको साझेदारीलाई प्रगति र पारस्परिक विश्वासमा आधारित बनाउने सम्भावना रहेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी ती सम्भावनाहरूलाई व्यवहारमा रूपान्तरण गर्ने प्रतिबद्ध रहेको पनि बताएका थिए। भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा, भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतको सहभागिता समेत रहेको थियो। यता रविसँगको भेटपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालीमै लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट भएपछि निकै खुसी मुद्रामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग सहकार्य गर्न चाहेको र उत्सुक रहेको बताएका छन्। रवि लामिछानेसँगको भेटबारे सामाजिक सञ्जालमा नेपाली भाषामै लेखेका छन्। उनले सामाजिक सञ्जाल एक्समा नेपाली शब्दमा तथा भाषामा लेख्दै नयाँ सरकारसँग सहकार्य गर्न हामी एकदमै उत्सुक छौँ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टिप्पणी गरेका छन्। र दर्शक महानुभावहरू, नेपालीहरूले पनि यसलाई सकारात्मक भएको बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुलोबाट निस्किएपछि आफ्नै पारामा उत्रिएका छन्। प्रधानमन्त्रीले देशद्रोही कुरा गरे, नेपालले भारतको एक इन्च पनि जग्गा मिचेको छैन, मलाई के को सम्पत्ति विवरण मैले के बुझाउनु पर्यो लगायतका उनले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाहले देशद्रोही कुरा गरेको आरोप लगाएका छन्। पार्टीको केन्द्रीय विभागले आयोजना गरेको राष्ट्रिय कार्यशालामा उनले प्रधानमन्त्रीले रोस्टममा देशद्रोही कुरा गरेको आरोप लगाएका छन्। ओलीले भने उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर एक इन्च पनि भारतको जमिन नेपालले नमिचेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अहिले नेतृत्व छाड्दैन, म मर्छु जस्तो लाग्छ कि क्या हो, अहिले मर्दैन, केपी शर्मा ओलीले भने। एमालेका अध्यक्ष ओलीले अहिले पार्टी चुनौतीपूर्ण अवस्थामा रहेकाले तत्काल नेतृत्व नछाड्ने अडान तथा बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै ओलीले पुस 3 गते सम्पन्न महाधिवेशनले पनि यस्तै कठिन परिस्थितिको सामना गर्न आफूलाई अध्यक्षको जिम्मेवारी दिएको उल्लेख गरेका छन्। ओलीले पार्टी आन्दोलन र देशलाई विद्यमान चुनौतीबाट पार लगेर अगाडि बढाउने आफ्नो सङ्कल्प दृढ रहेको बताएका छन्। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरणका लागि आवेदन दिइसकेको जानकारी पनि केपी शर्मा ओलीले दिएका छन्। ओलीले प्रष्टसँग नेपालले कसैको भूमि मिचेको छैन, भारतसँगको विवादमा तेस्रो पक्ष नचाहिएको समेत बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष ओलीले सम्पत्ति विवरण भर्दिन, मेरो सम्पत्तिको खरानी उठाएर लैजा सरकार भनेर उनले यस्तो बताएका छन्।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उनले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रघात गरेको आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गरेका हुन्। उनले प्रधानमन्त्रीले प्रतिनिधि सभा सांसदले सोधेको प्रश्नको जवाफ नदिएर कलुकल्पित, आधारहीन र नाटकीय अभिव्यक्ति दिएको आरोप समेत लगाएका छन्। यसैबीच नेकपाका यी सांसदले प्रधानमन्त्रीलाई नेपाल भारतबीच मनमुटाव गराएर विध्वंस मचाउने हरकत नगर्नुहोस्, तुरुन्तै राजीनामा दिनुहोस् भनेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र सभामुखको मौनताले शङ्का उत्पन्न गराएको समेत नेकपा एमाले बताएको छ। दर्शक महानुभावहरू, पछिल्ला गतिविधि, पछिल्ला अभिव्यक्तिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्ला सरकारमाथि भएका प्रहारबारे के? यसैबीच श्रम सांस्कृतिक पार्टी छाड्नेको लर्को लागेको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङका निकट सहयोगी निना चन्द्र राईले पार्टी छाडेको घोषणा गरेका छन्। निना चन्द्रले आफूसहित 100 जनाभन्दा बढीले पार्टी छाडेको दावी गरेका छन्। स्वतन्त्र रूपमै मेयर लड्ने अभियानमा रहेका निना चन्द्रले आफूलाई हर्क साम्पाङले धोका दिएको भन्दै पार्टी परित्याग गरेको बताएका छन्। निना चन्द्र हर्कलाई स्वतन्त्रमा मेयर जिताउन सक्रियतापूर्वक साथ दिने व्यक्ति हुन्। धरानको मेयरमा आश्वासन दिएर हर्क साम्पाङले गत वैशाखमा उनलाई पार्टी प्रवेश गराएका थिए। तर हर्क साम्पाङले केही दिन अघि मात्रै पार्टीका तर्फबाट धरानको भावी मेयरको उम्मेद्वारमा 79को चुनावमा 84को चुनावमा नेकपा एमालेबाट वडाध्यक्ष जितेका धनबहादुर राईको नाम घोषणा गरेका छन्। यसैबीच दर्शक महानुभाव, हर्क साम्पाङको उक्त घोषणापछि निनाम चन्द्रले पार्टी त्याग गरेको घोषणा गरेका छन्। एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू ढल्न सक्ने तर घुँडा नटेक्ने दावी गरेका हुन्। बुधबारबाट सुरु भएको कार्यशालालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देशप्रतिको प्रेम नझुक्ने भन्दै घुँडा नटेक्ने बताएका छन्। म व्यक्तिगत तवरमा पनि ढल्न सक्छु, पछारिन सक्छु, तर घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ तर हात उठ्नेवाला छैनन्, केपी ओलीले बताए। उनले देश र जनताको पक्षमा लड्न 60 वर्षदेखि लागेको भन्दै उक्त सङ्कल्प अलिकति पनि कमी नभएको भन्दै देशको राष्ट्रिय स्वाधीनताका सवालमा कम्प्रोमाइज नगर्ने र प्रतिक्रियावादीका धाक धम्कीसँग नडराउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज चुनावपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा बोलेका हुन्। राष्ट्रपति बडो जुक्तिका साथ लोकतन्त्र मास्ने काम गर्दै हुनुहुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष ओलीले गम्भीर आरोप लगाएका छन्। राष्ट्रपति रबर स्ट्याम्प बनेको ओलीको आरोप छ भने सम्पत्ति छानबिन आयोग नमान्ने र बयान पनि नदिने घोषणा केपी शर्मा ओलीले गरेका छन्। ओलीले भने भदौ 23 र 24 गतेका घटना सरकार ढाल्न रचिएको पूर्व नियोजित षड्यन्त्र समेत रहेको बताएका छन्। 23 र 24 गतेका घटनाहरू सामान्य आन्दोलन या क्रान्ति नभई तत्कालीन सरकारलाई विस्थापित गर्न रचिएको पूर्वनियोजित षड्यन्त्र भएको ओलीको दावी रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको सारांश सापेक्षलाई उद्धृत गर्दै अध्यक्ष केपी शर्मा ओलीले ती घटनाहरू प्रायोजित र आपराधिक क्रियाकलापको हिस्सा भएको बताएका छन्। संवैधानिक र लोकतान्त्रिक रूपमा बलियो तथा जननिर्वाचित बहुमत प्राप्त सरकारलाई कानुनी र संसदीय प्रक्रियाबाट ढाल्न नसकेपछि असंवैधानिक, अवैधानिक र आपराधिक मार्ग अपनाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप रहेको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेकै केही नेताहरू भने केपी शर्मा ओलीलाई विस्थापित गर्न लागिराखेका छन्। ओलीकै अगाडि विष्णु पौडेलले यसरी एमाले अगाडि बढ्न सक्दैन, पुनर्गठन गर्छौँ भनेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले गत वर्षको फागुन 21 गते सम्पन्न निर्वाचनमा पार्टीले सोचे अनुरूप परिणाम प्राप्त गर्न नसकेको स्वीकार गर्दै सङ्गठनिक पुनर्गठनको प्रक्रिया अगाडि बढाउने बताएका छन्। ओलीको अगाडि विष्णु पौडेलले यस्तो भनेपछि केपी शर्मा ओली गम्भीर बनेका थिए। निर्वाचनमा बेहोरेको पराजयलाई गम्भीर धक्काका रूपमा चित्रण गर्दै उनले यसलाई स्थायी असफलतामा सीमित राखेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने बताएका छन्। उपाध्यक्ष पौडेलले।